गाह्रो हुन्छ कि बोल्नलाई।
हाई CR7 सन्चै हुनुहुन्छ? Long time no see.
हेरिरहेको हुन्छु तपाईँलाई मैले।
कसले भट्टा किन भट्टापट्टि ताने मान्छेहरू यार।
हेरिरहेको हुन्छु, कहाँ कहाँ कुदिराख्नु भएको हेरिरहेको छु मैले नि।
उयो रमेश बस्नेत भन्ने यो अकाउन्ट चाहिँ मेरो प्लिज है, यो अकाउन्ट चाहिँ मेरो फलो गरिदिनु ल प्लिज है।
मलाई यस्तो हो कि सुन्नु न,
यो अकाउन्ट मेरो हो, ब्याकअप अकाउन्ट हो।
यस्तो हो कि CR7 म यस्तो हुन्छ कि एक दुई ठाउँमा चाहिँ म कन्टिन्यू जान्छु।
म ठुलोमै राखेँ, यो मेरो अकाउन्ट हो, ल फलो गरिदिनु ल। 1100 जना मान्छे हुनुहुन्छ, फलो गरिदिनु ल।
अनि अरू सिर्जना शेष अघि हजुरले मलाई कति बोलाउँदा नि म नगएको है, म बिजी थिएँ भनेको पछि लास्टमा गएको हो कि नि भन्नु त।
आउनुभएको थियो, आउनुभएको थियो।
फलो
त्यही त अनि म बिजी थिएँ।
यो मेरै आफ्नै अकाउन्ट हो क्या, गरिसक्नु गर्ने होला धेरै धेरै।
अनि म फेरि इन्करेज दाईहरूलाई देखेर गएको हो कि।
1100 जना मान्छेमा तपाईँको यी 50 जनाले गराउनु।
ए हजुर, राम्रो।
अनि हजुरलाई त मैले पहिल्यैदेखि चिनेको हो नि त सिर्जना सिसलाई त। अनि सिर्जना सिस
मलाई यसमा 10,000 फलोवर्स चाहिएछ क्या, 10,000 फलोवर्स चाहिएछ मलाई यो अकाउन्टमा कि।
यही हजुर।
मलाई धेरै पनि 10,000 फलोवर्स चाहिएछ, मलाई 1 लाख 1.5 लाख चाहिएको छैन, मलाई 10,000 फलोवर्स चाहिएछ मलाई यो अकाउन्टमा।
झ्याप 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 भएको जतिले सबैलाई यसो त्यहाँ प्लस बटन थिच्नु त हो, यसो थिचिदिनु न हो।
तिन चारवटा भिडियो हाल्न तपाईँको भोइसमा तिन चारवटा भिडियो हालेपछि पुग्छ कि त्यति 10,000 फलोवर त यार तिन चारवटा भिडियोमै पुगिहाल्छ।
क्लिक फेकीहरूले नि गर्दा केही पनि फरक पर्दैन क्या। मैले खोइ दुईवटा कि तिनवटा कतिवटा, तिन चारवटा कतिवटा भिडियो हालेको छु मैले,
हालेको छ त्यो हालेको भिडियोमा हेर्नु त भ्यू कस्तो छ।
तपाईँ यसो गर्नु न, त्यो अर्को भिडियो अर्को यो जुन अहिले बोलिरहेछ नि त्यसमा हाल्नु भएको भिडियो चाहिँ एक दुईवटा अर्कोमा हालिदिनु न, अनि जान्छ कि।
त्यही गर्नु पर्ला। अलिक दिनमा आउनु पऱ्यो त्यतिखेर हाल्ने बेलामा
अनि यो सुन्नु न, अनि सुन्नु न, यो एकाउन्टलाई ट्याग गर्नु के, यो एकाउन्टलाई ट्याग गरेपछि उनीहरूलाई जान्छ के साथी भएको मान्छेहरूलाई।
बुझ्दिनँ म फेरि त्यो कोता के।
अँ,
अस्ति माइलालाई भिडियो ट्याग गरेको, म अर्कै माइलो परेछ, फेक माइलो परेछ। यसका बाद
मैले देखेँ त्यही ट्याग गरेको।
अर्कै फेक माइलो
हालेको थियो अडियो, त्यो अडियो नै गयो कि हाल्यो माइल दाइको रिभेन्ज मात्रै।
देख्नुभयो त, सुन्नु न, तपाईँले ट्याग गर्नुभयो भने
माइलाले अर्को हालेको भिडियो हेर्नु भएको छैन बिचरा, यस्तो कुल भएर हालेछ बुढाले। पछि चाहिँ आएर
6 मिनटको भिडियो, 6 मिनटको भिडियो हालेछन् है।
गएछ, त्यो त गयो बुढाको। 98 जना पुग्नु, अलिकति थप्नु त यार, अलिकति मान्छेले पुस गर्न त्यो अकाउन्टलाई
ल प्लिज सबैजनाले रिक्वेस्ट हाम्रो पनि यो लु उहाँलाई 10,000 चाहिएको छ अरे इम्पोर्टेन्ट भएर।
अलिकति 10,000 जना चाहिएको छ क्या मलाई यो अकाउन्टमा।
कति बाँकी छ?
ए धेरै 7,000 बाँकी होला,
ए हुन्छ हुन्छ हुन्छ, भइहाल्छ नि, एक दुईचोटि राख्नु न।
थुप्रै छन् क्या बाँकी। गरिसकेँ
अनि म चाहिँ तपाईँको वेट गरेर बसेको बसे आज के भयो भनेको?
यहाँ त्यो भाइको लागि 3 घन्टादेखि खल खल पसिना पसिना भएर म कुरा गरेर बसेको छु कि म।
त्यही त, बिहानसम्म त केही स्ट्रेस थिएन, सबै ठिक छ भन्नुभएको थियो, विकेन्ड भनेर भन्नुभएको थियो। अहिले फेरि 3 घन्टादेखि बोलेको भन्दाखेरि त म त विकेन्ड के भयो।
म यति मलाई यहाँ उसलाई अर्जुनजीलाई जोडौँ जस्तो लागेको थियो फेरि है, फेरि उहाँको नि अलिकति आफ्नै पाराको हेडेक छ भनेर मैले गरिनँ कि।
ABCD लेख्नु हुँदै थियो अघि देखेको थिएँ मैले।
112 जना, 112 भनेको ठ्याक्कै कति भने 55 56 जनाले मात्रै फलो गर्नुभयो क्या। यो 112 जनाले नै गरेको होइन क्या, एकजनाले फलो गरेर 2 पोइन्ट आउँछ कि। यो अकाउन्टलाई चाहिँ कृपया तपाईँहरूले मलाई फलो गरिदिनु कि, यो मेरो आफ्नै अकाउन्ट हो ल,
ल सबैजनालाई रिक्वेस्ट, यो यहाँ तपाईँको, अनि तपाईँको यसो फोटो राख्नु न, यो यस्तो नराख्नु न, ब्याकग्राउन्ड फोटो राख्नु न।
मेरो आफ्नै। अब गरे गरिदिनु त नगरे गरिदिनु, फोर्स पनि गर्नुहुन्न। अब यहाँ फेकै होला नि, अब कतिपय झोले होला नि, झोलेहरूले होइन, राम्रा
फ्लोर बढायो होला।
सुन्नु न,
मान्छेले गरिहाले भइगयो नि त, अनि नराम्राले नगरी त हुने।
फेकिने भए पनि सुन्नु न, फेकिने भए पनि फलो गरिदियो भने भइहाल्यो नि।
मैले गरेको छ हुन्छ, मैले सकेसम्म कतिजनालाई सक्छु त्यतिजनालाई दिन्छु। र भाइ तिमी लाइभ हेरिरहेछौ र बहिनी तिमीहरू हेरिरहेछौ लाइभ भनेदेखि तिमीहरू आफ्नो जीवन सम्हालेर हिँड, यो भाइलाई बाँच्न देऊ बहिनी, तिम्रो पैसा फिर्ता आउँछ, नभएदेखि पूर्ण रूपले त्यो पैसा म दिने भएँ, ढुक्क भएर बस बहिनी, पिर गर्नु पर्दैन होइन।
सुन्नु न, तपाईँले दिनै पर्दैन क्या, त्यो भाइले म दिन्छु कति छ मलाई डिभोर्स दिए
मैले होइन त्यो छोडिदिनु कि, म भन्दैछु कि म यो बहिनीलाई, मैले त्यो बहिनीले मलाई हेरिरहेको होला होइन, म बहिनीलाई के भन्छु, हेर बहिनी तिम्रो पैसा म दिन्छु, उसले दिनु नदिएको खण्डमा, तर कस्तो भनेदेखि चल्दो ब्याज सयकडा 5 सयकडा 3 भन्ने कुरो हुँदैन बहिनी होइन, त्यसो नगर, तिम्रो बुढो तिमी सम्हालेर बस, तिम्रो बच्चा छ बच्चा सम्हालेर बस, अर्काको हुँदै नभएको बुढोलाई पनि मेरो बुढो भनेको छौ तिमीले, अब तिम्रो त्यो आवाज मैले बाहिर पब्लिक हाने भने कति बेइज्जत हुन्छ भन त। अझ के भन्छ, म त्यही बुढोसँग एउटै ओछ्यानमा सुतेको नि भनेको छ मलाई।
त्यही भने पछाडि केटा बोली बोली यहाँ लाइभमा आएर मलाई गर्नुहुन्छ कि
के होला क्या पैसाको लागि अस्ट्रेलिया भन्ने पनि देश हो यार, हामी
होइन खासमा यस्तो हो क्या, खासमा मैले एउटा मात्रै नबुझेको कुरो चाहिँ बिहे चाहिँ किन गरेको दुईपट्टि डिभोर्स दिएर भनेको क्या।
यस्तो रहेछ कि यस्तो रहेछ।
यस्तो यो पेपर मिलाउनु पर्छ कि यो चाहिँ पेपर नमिलेकन त हुँदैन कि।
त्यस्तो क्या फेक खोजेको रहेछन् होइन।
रिलेसनसिप सर्टिफिकेट देखाउनु पर्यो, म्यारिज सर्टिफिकेट देखाउनु पर्यो, यो मेरो बुढी हो भनेर देखाउनु पर्यो। त्यसरी हो नि त स्पोन्सर हुने, त्यसै कहाँ हुन्छ त नि।
त्यहाँ यस्तो भयो, केटाले अहिले 18 लाख रुपियाँ पैसा फिर्ता दिइसकेको छ। अब कानुनी रूपमा दिनुपर्ने साउ चाहिँ क्यापिटल दिनुपर्ने भनेको 6 लाख रुपियाँ मात्रै बाँकी छ।
पैसा चाहिँ कति लगेको रहेछ?
24 लाख रुपियाँ दिएको 18 लाख रुपियाँ फिर्ता गरिसक्यो भाइले होइन। अब 6 लाख रुपियाँ दिनुपर्ने हो।
ए बाँकी
ब्याज अब हिसाब गर्दा पनि कति हुन्छ त्यो दिने हो।
ब्याज जोडेर अर्को 9 लाख दिन्छु भनिरहेछ त अघि नै, 9 लाख।
अहिले त नि सुन्नु न, अहिले त ब्याज घटेको छ नि, पहिला जस्तो छैन नि त नि।
त्यो त उसले होइन त्यो भन्नुहुन्न, पहिलाको कुन ब्याजमा लिएर आएको छ त्यही ब्याजमा दिए भयो भने केटीलाई नडुबाइदियो, आर्थिक उसको पैसा आर्थिक चपेटामा नपारे भइगयो नि।
अब
होइन अरे, अफिसियली गरेको होइन अरे, उहाँको दिदी भिनाजु कि भाइ बहिनी ज्वाइँले गर्नुभएको अरे। अनि पैसा चाहिँ किन चाहिएको रहेछ फेरि त्यो बुझिएन क्या अलिकति।
यहाँ स्टुडेन्ट भिजामा आएपछि चाहिएन पैसा तिर्नु पर्ने युनि पढ्नको लागि।
उहाँको दिदी बहिनीले स्पोन्सर गर्यो भने होइन।
यहाँ दाइ यहाँ दुई तिनवटा क्वेसन छ होइन, यसको एन्सर चाहिँ मजाले बुझाइदिनु त यिनीहरूलाई।
अँ।
के के सोध्नु
भनेको उसले चाहिँ अफिसियली स्पोन्सर गरेको हो कि होइन केटीले, र केटाले चाहिँ अस्ट्रेलिया लान्छु भनेर बिहे गरेको कि केटीले चाहिँ मैले स्पोन्सर गर्न लगाइदिन्छु भनेर बिहे गरेको भनेर क्वेसन आएको छ
म यस्तो सबै म ठाडो के भनिदिन्छु भनेदेखि केटाको दिदी बहिनी ज्वाइँ यहीँ उनीहरू सिटिजन भएर बसेका मान्छेहरू होइन, अनि केटाको होइन, अनि केटालाई चाहिँ यहाँ दिदी बहिनी ज्वाइँले चाहिँ स्पोन्सर गरेर लिएर आयो होइन।
केटाको।
आउने भन्ने भिजा कन्फर्म भएपछि यहाँ भिजा आयो, भिजा आएपछि उहाँनिर केटीले चाहिँ अब यसो चिनजान भएको केटी ल मलाई लिएर जानु, म तपाईँलाई उहाँ लागेको युनिभर्सिटी फी सबै म तिर्दिन्छु तपाईँलाई, उहाँ भिजा चेन्ज गर्नु, भिजा आयो भने सबै चिज म तपाईँलाई गरिदिन्छु। केटाले भनेको नि केटी आफैले अफर गरेको होइन। केटालाई के अब यो उहाँ गएपछि पैसा कमाएर अब यता केटीले गरिदिनु भने ठिकै छ भन्ने भयो केटालाई।
सम्झना नै आएछ, सम्झना।
अनि केटाले त्यति भन्यो, केटाले त्यति भन्यो, अनि केटाले त्यति भनेपछि केटीले त्यति भन्यो, केटा पनि ओके भयो त्यसमा, केटा नि ओके भएपछि केटा यता आयो। अनि आउने बित्तिकै 6 महिनामा त यहाँ आउने बित्तिकै त तपाईँको त पैसा तिर्न मिल्दैन नि त। के अरे 6 महिनामा तपाईँलाई थाहा छ नि मिनिमम एक सेमेस्टर कट्नुपर्छ। अनि यहाँ आउने बित्तिकै नै स्टुडेन्टबाट चाहिँ तपाईँको उसमा जान मिल्दैन, के अरे स्टुडेन्टबाट चाहिँ उसमा जान मिल्दैन, के अरे सरी भिजिटबाट स्टुडेन्टमा जान मिल्दैन होइन। अनि स्टुडेन्टमा गयो, स्टुडेन्टमा गए पछाडि उसको तपाईँको कति एक वर्ष त लगभग लगभग त ब्रिजिङ भिजामै बसेर रहेछ कि
उसलाई चाहिँ यही रिस उठ्यो क्या, मलाई युज गर्यो, पैसा माग्यो, लगिदिन्छु भन्यो, लगेन।
होइन। उसले के भनेछ, सरकारी ब्याज म तिर्छु, मैले तिम्रो पैसा चलाएको हो, मैले केटाले ल्याउन पनि खोजेको केटीलाई के, तर केटीले गएर केटीको आमालाई चाहिँ म तेरो आमालाई मारिदिन्छु, तेरो आमालाई बेपत्ता बनाइदिन्छु, तेरो आमाको लास उठाइदिन्छु भनेर बुढाबुढी गरेर चाहिँ बनाएर छन् कि। सम्झना के अकाउन्ट हो र यो? फेरि यो सम्झना हो र?
हो, सम्झना हो।
होइन, यो त यत्रो यो सानो अकाउन्ट छैन सम्झनाको। सम्झना
के हो र?
नयाँ
त्यो त सम्झना बोल्नु पऱ्यो क्या होइन भने
सम्झना नै हो, सम्झना नै हो।
नयाँ अकाउन्ट हो दाइ, नयाँ अकाउन्ट।
सम्झना।
अरू त हेरेको हेरै हुन्छन्, म त सुनेको सुनै भएँ कि।
ए ल मलाई थाहा छैन, मैले फलो गरेको थिएँ नि त्यही भएर। अनि सम्झना
ए हो रहेछ सम्झना।
मैले धरी गएर हेरेको के नयाँ रहेछ।
हामी त सुनेको सुनै,
मैले पनि हेरेको सम्झनाको
अरू
त्यो त भन्न कसरी सकेको
नयाँ रहेछ नि।
सुनेको सुनै भएँ।
के त्यो केटीले कसरी भन्न सकेको?
ए ल फलो गरेँ मैले।
एकछिन एकछिन, त्यो केटीले भन्न कसरी सकेको मेरो श्रीमान हो, म त्यही केटासँग सुतेको छु होइन भन्न सकेको छ, कसरी भन्न सकेको?
पछाडि लोग्ने छ के फेरि कसरी बोलेको हो?
त्यो त लोग्नेले सिकायो नि त,
गुठानी मुर्दा नमर्दा असती श्रीमतीलाई अर्काको साथी मलाई छैन मुर्दा
कस्तो बदमास नि के,
सिकाएको के त्यो त बुढालाई पैसा पाइन्छ भनेर, बुढीलाई पैसा पाइन्छ भनेर यसो भन भनेर उसले सबै त्यहाँ लेखेर दिएछ होला कि।
कस्तो सकेको के, आफै लोग्ने त्यही भएर म योसँग सुतेको भन्न लगाउनु थुक्क मोरो नामर्द
उस्तै परे दुईजना बुढाबुढी मिलेर।
पठा बरु पेसै गर, बरु पैसा राम्रो कमाउँछ, ठमेलतिर लिएर जा बरु उता लगेर चाहिँ भाडामा लगाइदियो श्रीमती मुर्दार।
लाठी कुकुर।
नाम के हो? नाम
नाम
अघि के नाम थियो मैले बिर्सिहालेँ क्या।
अब टिकटकमा अर्कै थियो, अब यहाँ फेरि त्यहाँ फेरि म्युजिकको त्यो यस्तो कार्रा कुर्रा परेको के के रहेछ। निर्मला बस्नेत हो हुन त फेरि बस्नेतै रहेछन्, के भन्नु, कोही बस्नेत गति लाखान्, कोही बस्नेत
निर्मला बस्नेत 150।
स्क्रिनसटै राख्नु।
मनी पावर को रहेछ।
मैले राखिसकेँ, मैले पठाउने है पठाइदिन्छु।
निर्मला बस्नेत 24 लाख हो कि क्या हो?
अब मलाई पठाउनु ल, मलाई म हेर्नु पर्यो।
हजुर तपाईँलाई पठाइदिउँ?
अँ सिर्जना सिस मलाई पठाउनु ल।
अर्जुन होला भन्दैछ, यो कुन चाहिँ हो कस्तो?
अर्जुनले घोटाला हान्दैछ ल, अर्जुनले घोटाला।
कसरी?
बिचरा अर्जुनलाई।
असिमले के सम्झना होइन क्यारिकेचर गरे अरे।
कुरौटे ग्याङ सम्झना, कुरौटे ग्याङ काम नपाएको रे तेरिमा।
सम्झना होइन क्यारिकेचर गरेको छ।
ए बुढी माउ तिमी किन मरेको, तिमीहरू नालागी बुढी माउ, तिमी त के अरे बुहारी, के अरे अन्तर्राष्ट्रिय बुहारीको सासु पो रहेछौ त। तिम्रो उता हेरेको थिएँ मैले।
ए म सम्झना नै हो है, सम्झना नै हो म।
यो घरमा हल्ला भएको भएर म्युटमा बसेको।
मर्दारहरू जे मन लाग्यो। ए सम्झना कता, म एउटा भिडियो दिन्छु, एउटा कन्टेन्ट।
अब फेरि ए सम्झना भनेपछि मलाई गाली गर्न सुरु गर्नु त।
म तिमीलाई त मैले CR7 पनि गुनासो गरेँ मैले
होइन, केही चिप लाग्दैन। ए सम्झना, तिम्रो पनि बुद्धि एक पैसाको छैन भन्नुहुन्छ।
मेरो बिग बनाइदिनु त, स्क्रिन ठुलो बनाइदिनु।
भनेको त्यही हो, अरू के भन्नु त। मैले सम्झना पहिलोचोटि
होइन रमेश दाइले ए सम्झना भनेपछि
CR7 मेरो स्क्रिन ठुलो बनाइ,
लाइभमा लिएर आएर कुनै चेलीबेटीको विरुद्धमा बोलेको पहिलोचोटि आजै हो भाइ।
तिम्रो नि बुद्धि त एक पैसाको पनि छैन भनेर मलाई।
स्क्रिन ठुलो बनाउनु न दाइ, स्क्रिन ठुलो बनाउनु न,
सम्झना यति शान्त भएर बस्दैन अरे। म आज
सम्झना
कसलाई स्क्रिन ठुलो बनाउने?
अर्को साल ज्ञानीको अवार्ड पाम्ला जस्तो छ मैले।
स्क्रिन ठुलो बनाइदिनु कि।
कसलाई?
सम्झना बोल्दै नबोल्दा त हामी कसको फेक आइडी लिएर को आयो सम्झनाको आइडी राखेर भन्ठाने।
होइन दिन्छु म यहाँ घरमा यहाँ हल्ला छ नि, त्यही भएर।
ठिकै छ। अनि यो नयाँ आइडी फेरि
उडाइदिएको उडाइदिएको गर्छ नि त, के गर्नु त अनि? त्यही भएर यहाँ मेरो
अलि
त्यही त,
अकाउन्ट छ, मलाई नि यहाँ फलो गर्नु भनेर भनेको नि।
यस्तो हो,
त्यही त भर्खरै गरेँ मैले फलो।
उडाइदिएको उडाइदिएको गर्छन् के?
अलिकति पत्याएनन् कि बाल्कनीमा गएर एकचोटि चिच्याउनु त।
हो त नि,
बाल्कनीमा गएर चिच्याउने यो कहाँ कता के आयो?
को हो यो फेरि? को
यही केटी हो, यही केटी हो।
कसले हानेको यार यसरी स्क्रिन?
स्क्रिनसट राख्नु भएको रहेछ।
स्क्रिनसट गर सबैले।
अनि
यही हो, यही हो,
ए CR7
तपाईँले मलाई कस्तो लेख्दै
यही हो।
चाहिँ हटाइहाल्नु त, CR7 चाहिँ हटाइहाल्नु, ए CR7 चाहिँ हटाइहाल्नु।
नलेख्नु भएको, मलाई यति इरिटेट भइसक्यो त।
यो धेरै बेर राख्नुहुन्न, यो धेरै बेर राख्नुहुन्न,
नगर्नु नगर्नु यार यस्तो।
गर्नुहुन्न। यहाँ बिचरा तपाईँलाई काण्ड, अर्को काण्ड थाहै छैन यार, कत्रो काण्ड भएको छ यहाँ।
के भयो?
अनि कल गर्दाखेरि नउठाउनु, रिस हुने।
म सुत्या बेलामा यताउता भएला गर्ने ऊ गर्ने होला। ए त्यो भाइ आयो, त्यो भाइ आयो, तान्नु त, त्यो भाइ आयो, त्यो तान्नु त। एकजना फेरि यो मैले उहाँलाई धार्ने पाउनु है, म तपाईँसँग पैसा पछि लिन्छु है,
कहाँ
झारिदिनु झारिदिनु।
पैसा पछि लिन्छु तपाईँसँग। त्यो भाइलाई फोन गरेँ क्या हो?
ल मलाई झार्दै हुन्छ, भइहाल्छ, म झर्छु।
होइन उहाँ आइसक्यो भाइ।
ए
के छ?
ए भिडियो नहालिदिनु दाइ, बिचरा अब उसको पनि आफ्नो पर्सनल लाइफ होला होइन, भिडियो प्लिज कसैले पनि नहालिदिनु होला, स्क्रिनसट कसैले पनि नहाल्नु।
त्यही भनेको, त्यही भएर हटाइहाल्नु भनेर भनेको कि मैले, हटाइहाल्नु भनेको कि मैले।
हटिसक्यो, हटिसक्यो।
हटिसक्यो, सरी है।
होइन नि, यो त किनभने उसले बाध्य भएर उसले मेरो भिडियो भगाउडा भनेर बनाएको भएर बाध्य भएर म रमेश दाइकोमा आएर भने।
होइन, यो एउटा सचेतना पनि त चाहियो नि त।
सचेतना हो कि दाइ, भोलि आज तपाईँ फस्नुभयो, भोलि अरू कोही फस्नुभन्दा अगाडि नै हामी सचेत हुनु पर्यो नि समाज।
यहाँ मैले त उहाँको भिडियो, उहाँको भिडियो मैले निकाल्दै निकालिनँ क्या, यहाँ उहाँले बोलेको कुराहरू निकाल्दै निकालेँ। उहाँले यत्र तत्र अझ विध लाइभमा आएर मुख छाड्दै म चुप होला, मलाई त यस्तो हाँस उठेर आयो नि, म त टुवा परेर हेरेर बसेँ कि।
अँ, शब्द चाहिँ साह्रै नराम्रो बोलेको थियो, मलाई पनि एकदम रिस उठेको थियो, किन राखेको।
दाल भात चिनी चियापत्ती सबै बोल्दै।
कस्तो बदमास छ।
एकदम नराम्रो लागेको थियो। अनि होइन यस्तो हो, म भिक्टम भएर जान्छु अनि उसलाई उ गर्छु भन्न खोजेपछि आज गलत हो भने त आफै फसिन्छ कि, गलत काम चाहिँ नगर्नु त्यसरी गलत
त्यो केटीको फोनै नउठाऊ भाइ, जुन दिन त्यसले डिभोर्स फाइल गर्छ त्यो दिन मात्रै फोन उठाऊ होइन। अनि त्यहाँबाट उसले फोन उठा, त्यहाँ पछाडि त्यहाँभन्दा अगाडि बोल्दैन मलाई। त्यो मान्छे नेचर गतिलो भएको मान्छे होइन भाइ। तिमीलाई ठग्न लुट्न आमालाई चाहिँ सुरक्षितसँग तिम्रो वाइफलाई राम्रोसँग भन, मम्मीलाई बाहिर निक्लिन नलगाउनु धेरै होइन, घरबाट बाहिर निक्लिन नलगाउनु होइन।
होइन के त?
त्यो उतै पऱ्यो भने गाडी लगेर क्वाचै हिर्काएर हिँड्नु बेला आउँदैन है, बुढीको बुढो हड्डी जोडिन नि गाह्रो हुन्छ भाइ।
त्यस्तो।